नमस्ते, यति बेला म कृषि क्रान्ति नेपालको युट्युब च्यानलमाबाट तपाईलाई बोलिरहेको छु। आज म विशेष गरी तपाईहरू लहरे बाली सम्बन्धी काँक्रो, फर्सी, घिरौला, यसमा चिचिला लाग्छ, फल लाग्छ, तर फल ठुलो हुँदैन, कुहिएर जान्छ। के कारणले जान्छ, या किराले हो कि या केही हो भन्ने यति जिज्ञासा हुनुहुन्छ भने म आज तपाईहरूलाई देखाउन गइरहेको छु। तपाईहरूको यो हेर्न सक्नुहुन्छ, यो फर्सी फलिरहेको छ, यो पातोहरू पनि यसको प्राय बिग्रिरहेको छ हैन। अब तपाईको यो के भयो भने तपाईको यसमा यो छ नि जुन यो चिचिला लाग्यो, तपाईको ठुलो भएन, यो उहिलेर गइसक्यो। यो किन गयो त भन्ने तपाईलाई लाग्न सक्छ। तपाईलाई लाग्न सक्छ कि मलले गर्दाखेरि गयो कि मल पुगेन कि यसमा भिटामिन औषधिहरू कि पुगेन कि भन्ने तपाईको यदि जिज्ञासा छ भने म तपाईलाई यसको बारेमा बताउन गइरहेको छु। यो मुख्यतया यसमा यो फर्सीमा लागेको छ। फर्सी, घिरौला, चिचिन्नो, काँक्रोमा पनि यो रोग देखा पर्छ। यो कुनै रोग होइन, यो एउटा तपाईको यो एउटा किरो हुन्छ। यो किरो तपाईको जुन यो अब फुल फुल्ने क्रममा आएर यो फुल पोथी फुल यतामा बस्यो भने यो पोथीले फुल पारेपछि यो फल चाहिँ बिग्रिँदै जान्छ है। त्यसले गर्दाखेरि यसमा कुनै पनि तपाईहरूले विषादी प्रयोग गर्नु पर्दैन। यसको मुख्यतया यसको समाधान भनेको तपाईको यो स्टिकरहरू पाउँछ, जुन यो मैले स्टिकरहरू यो राखेको छु, हो यसले नै कतिपय यसले गर्दाखेरि नै केही हदसम्म समाधान गर्न सकिन्छ। अनि फेरि यो तपाईले यो राख्नु हुँदैन। जब यो ओइलाउँछ, ओइलाएपछि यो फल यो ठुलो हुँदैन, यसलाई निकालेर हटाइहाल्नुपर्छ। हेर्नु है, निकालेर यसलाई हटाइहाल्नुपर्छ। कुनै खाडलमा यसलाई पुर्नुपर्छ। के कारणले भने यो किराको कारणले गर्दाखेरि हो। मेन किराले गर्दाखेरि नै यसमा तपाईको फलहरू बिग्रिएको हो। यसलाई तपाईले यो फल जब फल्न सुरु गर्छ, मेन त यसको गर्मीमा एकदम देखा पर्छ यो किरा। गर्मी लागेको गर्मीमा यो अलिक चिसो चिसो भयो अनि पानी पर्न थाल्यो भने यो किरा त्यत्तिकै आउँदैन। जति धेरै गर्मी गर्छ त्यति धेरै आउँछ। तपाईको यो फल बिग्रिनुको मुख्यतया यो हेर्नु, यो किरा हुन्छ, एउटा मौरी जस्तै जस्तै आकारको किरा हुन्छ। म तपाईलाई देखाउन गइरहेको छु। हो, यो खालको किराले गर्दाखेरि नै फल बिग्रिएको हो, यो फल बिग्रिएको हो। यसको समाधानको लागि यो स्टिकर, यो येलो टेप भन्छ, यो नै प्रयोग गर्नुपर्छ। विशेष गरी यसमा काँक्रो, घिरौला, फर्सीमा यो धेरै देखा पर्छ, यो देखा पर्छ। तपाईहरू पसलमा जानुहुन्छ, यो बोर्डहरू फलहरू देखाउनुहुन्छ, यो तपाईको भन्छ कि यो किरा लागेर हो, किराले गर्दाखेरि औषधि हान्नुपर्छ भन्छ। हो, किराले त हो, तर यसमा विषादीहरू युज गर्नु हुँदैन, विषादीले होइन। यसको समाधान, यसको मेन समाधान भनेको नै यो येलो टेप। अनि तपाईको यो पसलमा पाउँछ है, यो खालको हुन्छ। यो खालको टेप पनि आफ्नो घरमा पनि बनाउन सकिन्छ, घरमा पनि बनाउन सकिन्छ। यो खालको टेपले नै यसको मेन समस्याको समाधान हुन्छ है। यसको यो फल मक्खी नियन्त्रण भन्छ। यो फलमा मक्खी नियन्त्रण, यो फलमा लाग्ने यो एउटा झिँगा आकारको हुन्छ, त्यसलाई नियन्त्रण गर्ने यो येलो टेप हो। येलो टेपले नै नियन्त्रण हुन्छ। यस्तै यस्तै जानकारीको लागि म मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला। फेरि म यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउनेछु। तपाईहरूको पनि फर्सी काँक्रो बिग्रिएको छ भनेपछि मैले जुन विधिहरू देखाइरहेको छु त्यो विधि अपनाउनु भयो भने अवश्य नै तपाईँको समस्याको समाधान हुनेछ। धन्यवाद।